बत्तीसनी त छैन रे है। सानो गाउँ हल्ला हुन कति बेर लाग्थ्यो र लागेन। असारको महिना उसै कामको चटारोले सबैलाई लखेटिरहेकै थियो। बिहानको 11 बजेतिर गाउँलेहरू मेलोबाट फर्किसकेका थिए। कोही खाना खाँदै थिए, कोही हतारे गाई बाख्रालाई चरनतिर लखेड्दै थिए, कोही चाहिँ फेरि मेलोतिरै पस्दै थिए। यस्तो कि जिन्दगी नै हतारो जस्तो। उसै नै गाउँघरमा खाने बेला बाहेक घर बस्ने फुर्सद कहाँ हुनु र? बत्तीसनी त छैन रे है। परालमा आगो सल्किए जसरी यो खबर गाउँभरि फैलियो। गोठालो जाँदै गरेकाहरू वस्तुभाउ उतै जंगलतिरै धपाएर फर्किए। मेलापाता हिँडेकाहरू आधा बाटोबाटै फर्किए र लागे सिरान घरतिर। दर्के झरी भर्खरै थामिएर सिमसिम गरिरहेको थियो। ठूलो स्वरले रोइसकेपछि चित्त दुखाएर सुक्क सुक्क गरिरहेको कुनै बालक जस्तो थियो मौसम। झरीको यो सुकसुकाहट तत्कालै रोकिहाल्ने छाँटकाँट थिएन। घाम झलमल्लै थियो। माथि आकाशमा दुई चार डल्ला बादलहरू बाहेक मौसम सफा र उज्यालै थियो। भर्खरैको दर्केले बाटाहरू भने हिलाम्मे र चिप्ला थिए। घामपानी एकैचोटि भयो भने लोदर हुन्छ भन्छ, हो रहेछ। होइन, बत्तीसनी डेमाले त हिजो मसँग मजाले बात मार्नु भएको थियो, एक्कासी के आइलाग्यो नि यस्तो? त्यही त बरा, जिन्दगीभर बत्तीसनी काकी सबैको हाई हाई भइन्, आज भने झारफुकै गर्न नपाई। बत्तीसनी छुना बितेपछि त हाम्रो गाउँको सहनै गयो नि अब। ढुङ्गाको गारोलाई माटोले जोडेर बनाइएको 3 तले घर, सेतो च्यादरको छाना भएको, गाउँभरिकै सबैभन्दा ठूलो, गाउँकै सिरानमा रहेकोले सिरान घर। सिरान घरको आँगनभरि जम्मा भएका गाउँलेहरू एक आपसमा बत्तीसनी बोजूको निधनमा आआफ्नै पाराले दुःख प्रकट गरिरहेका थिए। उसै त बर्खामास, भिजेको दाउरा बल्न सकिरहेको थिएन, भनौँ बल्नलाई अटेर गरिरहेको थियो। कोठाभरि भुइँ कुहिरो जस्तै धुवाँ रुमल्लिरहेको थियो। अगेनाको दायाँपट्टि खाटमाथि बसेका महिलाहरू सुक्क सुक्क गरिरहेका थिए। धुवाँको रागले आँसुलाई बाहिर निकाल्न अझै बल दिइरहेको थियो। अझ उता कुनापट्टि भुइँमा गुन्द्री ओछ्याइएको थियो। निधारमा कम्पनीको ढ्याक टाँसिएको थियो। सेतो कपडाले पुरै शरीर ढाकिएको थियो। शिर नेर धुपौरोमा सुकेको तिते पातीको धूप बलिरहेको थियो। यही शरीर थियो बत्तीसनी बजैको मृत शरीर। अजिरमान राई 13 वर्ष पुगेर भर्खर 14 टेक्दै थिए। हलक्कै बढेका 18 वर्षे लक्का जवान देखिन्थे। एक दिन बेसीको खेतमा अजिरमान साथीहरूसँग गोठालो गर्दै थिए। पारीको गाउँबाट आएका गल्लवालले उनलाई भगाए। उमेर बढाइदिएर पल्टनमा भर्ती गराए। विश्वयुद्ध चलिरहेको बेला थियो। उनकी आमालाई भने छोरो भर्ती भएको पटक्कै चित्त बुझेको थिएन। त्यो असत्तीलाई भेट्यो भने यही खुर्पाले काट्छु। घाँस काट्ने खुर्पा नचाउँदै गल्लवालसितको रिस आमा गाउँलेहरूसँग पोख्थिन्। अजिरमान लज्जालु स्वभावका थिए। पल्टनबाट छुट्टीमा आउँदा भने नलज्जाउने भइसकेका थिए। लाहोरका केही रमाइला, केही दुःखका किस्साहरू फरासिलो गरी सुनाउँथे। पल्टनमा मेरो नम्बर 32 हो, सबैले 32 भनेर मात्रै बोलाउँछ। त्यहाँ नामले भन्दा नम्बरले एकअर्कालाई चिनिन्छ। गाउँलेहरूले पनि अजिरमानलाई 32 नै भन्न थाले। त्यसपछि उनको नाम कसैले उच्चारण गरेनन्। उनकी श्रीमतीलाई पनि गाउँलेहरूले बत्तीसनी भन्न थाले। सबैले दुवैलाई 32 र बत्तीसनी भन्न थाले। अजिरमान दोस्रो छुट्टीमा आए। त्यही समय दुःखको बन्यो। अजिरमानकी आमा लिस्नोबाट लडेर थला परिन्। बिराम 20को 19 भएन। झारफुक गर्दा गर्दै बितिन्। बाबा त सानैमा खसेका यादै थिएन। आमाको मृत्यु संस्कार सकेर बत्तीसनीलाई पनि साथै लिएर अजिरमान पल्टन गए। 3 वर्षपछि अजिरमानको परिवार 3 जना भएर गाउँ फर्क्यो। 32 बत्तीसनीले साथमा 1 वर्षे छोरो पनि लिएर आए। लडाईँमा जानुपर्ने भएकोले बत्तीसनी र छोरोलाई गाउँमै छोडेर अजिरमान एक्लै पल्टन फर्किए। दोस्रो विश्वयुद्ध चलिरहेकै थियो। अजिरमानले उतै वीरगति प्राप्त गरे, कहिल्यै नफर्किने भए। वियोगलाई सम्हाल्दै बत्तीसनीले छोरो हुर्काइन्। थोरै नै सही लोग्नेको पेन्सन महिनै पछि आउँथ्यो। छोरो हुर्काउन सहजै भयो।
छोरो लाठे भयो। अस्ति भर्खरै भर्ती भएर पल्टन गयो। बत्तीसनीले छोरोलाई भर्ती नजान धेरै भनिन्, तर छोरोले मानेन। बरु बाबाको रगत पोखिएको माटो र बाबाले फेरेको अन्तिम सास मिसिएको हावालाई छोएरै छाड्छु पो भन्यो। जिद्दी गर्यो, भर्ती भयो र गयो। गाउँघर न पर्यो, खाना लाउन धौधौ त परिहाल्थ्यो। बत्तीसनीको भने महिनावारी लोग्नेको पेन्सन आउँथ्यो। उनको घरमा खासै अभाव हुँदैनथ्यो। गाउँमा खर्च गर्ने ठाउँ पनि त हुन्थेन। बत्तीसनी मनकारी थिइन्। गाउँमा सबैको आन भरोसा प्यारो घर त्यही सिरान घर थियो। पेन्सन थापेर आउँदा बत्तीसनी एक झोला मिठाई ल्याउँथिन्। गाउँका सबै केटाकेटीलाई बाँड्थिन्। उनको घरमा केटाकेटीदेखि बुढापाकाहरू सबै झुम्बिन्थे। कहिल्यै बजार नदेखेका केटाकेटीहरूलाई सित्तैको बजार बत्तीसनीले घरमै ल्याइदिन्थिन्। गाउँलेहरू उनलाई सम्मान गर्थे। उनको खेतीपातीमा पालै पालो सघाउँथे। उनलाई सघाउन सबै गाउँलेहरू उत्साहित हुन्थे। चाहेको बेला पैसाको सरसापाट उनैबाट चल्थ्यो। कतिले फर्काउँथे, कतिले फर्काउन सक्दैनथे। बत्तीसनीले कहिल्यै फिर्ता मागिनन्। उनी गाउँभरिकै सहारा थिइन्। आज उनै बत्तीसनीले सदाको लागि आँखा चिम्लेकी थिइन्। उनलाई कुनै बिराम लागेको कसैलाई थाहा थिएन। हिजो मात्रै गाउँका मान्छेहरूसँग मज्जैले कुराकानी गरेकी थिइन्। आजको अप्रत्याशित घटनाले गाउँलेहरू मर्माहित भएका थिए, अफसोस मानिरहेका थिए। सबैले आफूलाई टुहुरा महसुस गरिरहेका थिए। जे हुनु भइहाल्यो, अब हामीले रोई कराई गरेर बत्तीसनी काकी फर्किने होइनन्। छोरालाई पर्खिँदा ढिलो हुन्छ, अब काकीलाई जङ्गल लाने तयारी गर्नुपर्छ। चामेपा अलि पाका थिए, उनले भने। हो हो, अरूले पनि सही थापे। भुइँदल, तिमी तुरुन्तै मास्टर कहाँ तार लेखी माग्न जाऊ, उता भाइलाई पल्टनमा पठाइहाल्नुपर्छ, चामेपाले भने। हस बढाउ, भुइँदल हिँडिहाल्यो। तब कसैले बाँस काटे, कसैले चाहिने सामानहरू तयार गरे। महिलाहरूले बत्तीसनीको कपडा र अरू सामानहरू भेला पारे। आरावाल माइलाको घरबाट पटै र बाकलहरू ल्याइयो। काम चलाउको बाकस बनाइयो। हरियो बाँसलाई चोयाले कसेर त्यसमाथि बाकस राखियो। भित्रबाट बत्तीसनीको मृत शरीर ल्याइयो र बाकसभित्र राखियो। मेरो धर्म हो, म काँधी काठ लाउँछु, चामेपाले भने। बुढो मान्छेलाई गाह्रो हुन्छ, हामी सबैको आमा हो, म लाउँछु काँधी काठ, अधबैँसी थिए दलजित। उनले शिरपट्टिबाट काँधी काठ लगाइहाले। अरूहरूले साथ दिए। एकहोरो शङ्ख बज्न थाल्यो। रुवाबासीको कोलाहल चल्न थालिहाल्यो। मलामीहरूले बत्तीसनीको लास बोकेर जङ्गलतिर लागे। आँगनको डिलभरि गोलो गोलो पात भएको निलो घेराभित्र सेतो र पहेँलो टाट्टे पाङ्ग्रे ठ्याक्कै पुतली जस्तै देखिने फूलहरू ढक्कमक्कै फुलेका थिए। यो फूलको फुल्ने सिजन थियो। गाउँैभरि सबैको फुलबारी र आँगनको डिलमाथि यही फूल फुलिरहेका थिए। तर आजसम्म यो फूलको नाम कसैलाई थाहा थिएन। रुवाबासी कम भएपछि महिलाहरूले फूलतिर मायालु पाराले हेरे। यो फूल उनै बत्तीसनीले पल्टनबाट आउँदा बिउ ल्याएकी थिइन्। उनैले गाउँभरि बाँडेकी थिइन्। हङकङको एउटा पार्कमा घुम्दै जाँदा साह्रै मन पर्यो, एक थुङ्गा टिपेर ल्याएको हुँ, बत्तीसनी यसै भनेर सुनाउँथिन्। उनी थप्थिन्, नाम त त्यहाँको बोर्डमा लेखेको थियो, अङ्ग्रेजीमा थियो, पढ्न जाने भए पो। यो फूल बत्तीसनी डेमाले हामी सबैलाई उपहार दिइन्। उनको चिहान वरिपरि रोपेर अब हामीले उपहार दिउँ। भावविभोल हुँदै सन्तेमा काकीले सबैलाई भनिन्। फुल्नै लागेका लटरम्म कोपिला भएका बोटहरू फूल उखेलेर मलामीहरू गएको बाटोतिरै सन्तेमा काकीहरू गए। उनीहरूले बत्तीसनीको चिहान वरिपरि यही फूल रोपिदिए। अघिसम्म सिमसिम गरिरहेको थियो, एक्कासी दर्के पानी पर्यो। भगवानले चोख्याएको होला आफ्नो तारा बनाउनलाई, सन्तेमा काकीले भनिन्। यसरी नरुनु न बजै, दिलशोभा फेरि रोइन्। भर्खरै रोपेको फूल झरीले बगाउला भनेर सबैले हतार हतार स्याउला काटेर ओत बनाइदिए। सिजनै पछि यो फूल बत्तीसनीको चिहान वरिपरि रोपिदिने सल्लाह गरेर सबैजना रित्तो मन लिएर फर्किए। आजसम्म बेनाम फुलिरहेको थियो। त्यही पल्टने फूल अब भयो लाहुरेनी फूल।
अहिले तपाईहरूले उपन्यास लाहुरेनी फूलको आधारकथा सुनिसक्नु भएको छ। यदि यो आधारकथा सुनेपछि उपन्यास पढ्न मन लागेको छ भने यो नेपालको 77वटै जिल्लाको पुस्तक पसलहरूमा उपलब्ध छन् र तपाईँ उपत्यकाभित्र हुनुहुन्छ भने माथि फोटोमा दिएको नम्बरमा कल गरेर घरमै मगाउन पनि सक्नुहुनेछ।